नमस्ते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। आज हामी रङ्गली बजारको तल्लो बजार खोलाटार स्थित एउटा उद्यमीले गरेको जुन किसिमको उद्योग छ, यो उद्योग एउटा किसिमको चिडियाखाना जस्तो पनि र धेरै किसिमको एउटा कन्सेप्ट लिएर चाहिँ जुन एउटा फार्म हाउस स्टार्ट गर्नुभएको छ। यसमा विभिन्न किसिम विभिन्न जातको चराहरू तपाईले देख्न सक्नुहुन्छ। अनि यहाँ पछाडि हामी अब यो पछाडितिर जानेछौँ। यहाँनिर तपाईहरुले देख्नुहुनेछ विभिन्न किसिमको। अहिले यो तयारी हुने अवस्थामा छ। तयारी भइसकेपछिको अवस्था म तपाईहरुलाई देखाउनेछु। सिक्किममा यस्तो किसिमको व्यवसाय गरेर यति ठुलो स्केलमा व्यवसाय गरेर र यसबाट पनि मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने कुरालाई चरितार्थ गर्दै यस फार्मका मालिकसँग पनि हामी अन्तिममा केही कुराहरू गर्नेछौँ। आउनुहोस्, म तपाईहरुलाई यो फार्म एकचोटि घुमाउनेछु। यस किसिमको व्यावसायिक रूपमा जुन पशुपालन सम्बन्धमा जुन किसिमको उहाँले व्यवसाय सुरु गर्नुभएको छ, यो एउटा सराहनीय र इक्जाम्पली यो हाम्रो सिक्किममा भएको विभिन्न इन्टरप्रेन्योरहरूको लागि एउटा उहाँले चाहिँ दैलो खोलिदिनु भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ यो सानो जग्गालाई कति व्यवस्थित रूपमा जुन यो खोलाटारको एरिया जुन कहिलेबाट बनाउन सुरु गर्नुभयो तपाईँले?
धन्यवाद। तपाईँले मलाई जुन प्रकारले यो मेरो एउटा फार्म हाउसको एउटा प्रचारको लागि तपाईँले जुन सहयोग गर्नुभएको र तपाईँको बहुमूल्य समय दिनुभएकोमा एकदम खुसी लाग्यो। यो फार्म हाउस मैले 2.5 वर्ष अगाडिदेखि सुरु गरेको हो।
यसको कन्सेप्ट तपाईँले कहाँबाट ल्याउनु भयो? एकदम राम्रो कन्सेप्ट लाग्यो मलाई।
कन्सेप्ट भन्दाखेरि जुन प्रकारको हाम्रो पूर्व सरकारको र अहिले हाल वर्तमान सरकारको जुन जैविक खेतीको जुन हाम्रोमा प्रशस्त उत्पादन भइरहेको छ र मैले चाहिँ यो मेरो कन्सेप्ट चाहिँ एथनिक ट्रेडिसनल मोटिल भिलेज।
जैविक
अनि मैले अब मेरो वरिपरि गाउँका साथीभाइहरूबाट चाहिँ म हरियो सागसब्जीहरू ल्याउने र मैले मेरो यहाँ चाहिँ माछा पालेको छु, मैले कुखुरा पालेको छु, टर्की पालेको छु, त्यहाँदेखि बटैँ छ, कड्कनाथ छ, त्यहाँदेखि तित्रा छ, त्यहाँदेखि
हामी हेर्नेछौँ त्यसलाई पनि। अनि यसबाट चाहिँ यो 20 चुचाचेनको जनतालाई सोझै फाइदा पुग्छ या पुग्दैन, अथवा तपाईँले पुरा सिक्किमकै कन्सेप्टलाई लिनुभएको छ, अथवा यसको आपूर्ति कहाँ गर्नुहुन्छ तपाईँले, कहाँ यसको सप्लाई कहाँ हुन्छ, मार्केट कहाँ हो यसको?
अनि यो कुरा म
किन यत्रो ठुलो बिजनेस देख्दा त हामी त तर्सेको छौँ।
होइन तपाईँको प्रश्नको उसमा मलाई एकदम खुसी लाग्यो। मेरो यो चाहिँ मेन मैले कन्सेप्ट राखेको चाहिँ यो जुन हाम्रो लोकल बेरोजगार समस्यालाई चाहिँ अलि हटाउने, अनि मेरो मेन टार्गेट मैले अहिले म पनि अलि सिक्दैछु र म चाहन्छु कि हाम्रो जति पनि यो 20 सुजाजिन मात्र नभएर सिक्किम समस्त सिक्किममा र 20 सुजाजिनमा मैले कन्सेप्ट गरेको चाहिँ मेरो एक एकवटा वडामा या त एक एकवटा गाउँ गाउँमा एक एकवटाको उत्पादन होस् र बाहिरबाट आउने टुरिस्टलाई चाहिँ हाम्रो जैविक उत्पादन भएको पनि खुवाउने र हाम्रो यहाँको लोकल जुन अहिले हामीले गर्दैछौँ, जस्तो मेरोमा अहिले सबै छ, सायद मलाई लाग्छ यो 1-1.5 वर्षमा म एउटै मात्रै जिम्मा लिन्छु र मैले मेरोमा ज्ञान भइसकेपछि मेरो एउटा गाउँको साथीभाइलाई म जिम्मा दिन्छु, एउटा बस्ती कुखुरा होस् या त एउटा
तपाईँले चाहिँ एउटा मोडल भिलेजको कन्सेप्ट गर्नुभएको, यो एरिया जति पनि हेर्दैछु, हामी सानो हुँदा त यो हामी यहाँ आउनु पनि डराउँथ्यौँ, तर तपाईँले यसलाई यति सुन्दर बनाइदिनु भएछ। पहिला त यसको लागि तपाईँलाई धन्यवाद छ। अनि तपाईँ यो अहिले नयाँ युवाहरू जति पनि छ, अहिले बेरोजगार भाइहरू छ, तपाईँहरूले चाहिँ तपाईँको यो तर्फबाट कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूले चाहिँ
धन्यवाद हजुर। तपाईँको अहिले हाम्रो हुन त हाम्रो महान भारतको सानो सुन्दर सिक्किममा बहुत योजनाहरू छ, भारत सरकारको योजनाहरू छ, तर योजना आए तापनि हामी इम्प्लिमेन्ट गर्न सकेको छैनौँ। किन अब हामीलाई चाहिँ एउटा मेन प्रब्लम के छ भने हाम्रो सिक्किम सरकारको एउटा कानुनमा के छ भने हाम्रो यो जुन भएको जमिनहरू छ, यो जमिनहरू चाहिँ हामीले मोर्गेज हालेर चाहिँ कुनै ब्याङ्कले पनि लोन दिन मानेको छैन अझ पनि।
अझै पनि?
यो सायद सरकारले चाहिँ यो विषयमा बुझेर अलिकति हाम्रो बेरोजगार समस्यालाई हटाउने उसमा पनि सरकारले काम गर्न सकिन्छ।
बेरोजगार भाइ बहिनीहरूले जुन चाहिँ जग्गा जमिन राखेर सरकारले लोन दिने भन्ने छ, यसमा चाहिँ धेरै अप्ठ्यारोहरू छन्।
हजुर, नेसनल ब्याङ्कले कुनैले लोनै दिँदैन।
नेसनल ब्याङ्कले दिँदै दिँदैन
हजुर, दिँदै दिँदैन, बजारकै मात्र माग्छ उनीहरूले चाहिँ, या त घर भएको माग्छ या त बजारकै माग्छ। अनि हाम्रो गाउँ गाउँमा चाहिँ जति पनि जमिनहरू छ त्यो सब खाली भइरहेको छ।
भनेपछि त्यहाँको म्युनिसिपल एरियाको मात्रै उनीहरूले चाहिँ मर्गेजमा लिने, अरू चाहिँ नलिने, यो ठुलो समस्या देखा पऱ्यो।
हजुर, मिन्स हजुर नलिने, यो भयङ्कर डरलाग्दो ठुलो समस्या हो। इनकेस यो समस्या एउटा अब हल भयो भने चाहिँ हाम्रो गाउँतिरका दाजुभाइहरूले पनि यस्ता खाली जमिनहरूलाई चाहिँ मोर्गेज हालेर केही आफ्नो पर्सनल उत्पादन गर्न सकिने चाहिँ हाम्रो योजना सुरु गर्न सकिन्छ।
यो जुन चाहिँ हाँसहरू ल्याउनु भएको छ, यो कहाँबाट ल्याउनु भयो तपाईँले?
यो हाँसहरू चाहिँ मैले अब गाउँ गाउँमै डुलिकन तपाईँको है लोकल हाँसहरू गाउँ गाउँमा डुलिकन अब ल्याउँदैछु। हाँसको अन्डाले आफै यहाँ ह्याचिङ गरेर चल्ला काट्दैछु।
ह्याचिङ मसिन पनि छ तपाईँको?
ह्याचिङ मेसिन पनि राखेको छु मैले तपाईँको।
यो सरकारी, तपाईँले त सरकारी लोन लिनुभएको हो कि
मैले लोन अहिले कुनै लोन लिएको छुइनँ, यो आफ्नो मेरो पर्सनल हो, हजुर
यो व्यक्तिगत जति बन्यो पर्सनल तपाईँले खर्च गर्दै हुनुहुन्छ? एस्टिमेटेड कस्ट कति लाग्छ यो कम्प्लिट हुँदाखेरि? हुन त तपाईँको भर्खर सुरुवात भएर 2 वर्षमा यतिसम्म ल्याउनु भएछ, यो कम्प्लिट भइसकेपछि नै तपाईँ सिक्किम आमा च्यानल फेरि एकचोटि आउनेछ तपाईँ समक्ष।
हजुर
यसमा तपाईँको कति जति लगानी लाग्ने सम्भावना छ र अहिलेसम्म कति लागिसकेको छ?
धन्यवाद हजुर। मेरो अहिले तपाईँले जुन यो हेरिरहनुहुन्छ यो मेरो सानो एउटा मेरो आफ्नो प्राइभेट रेसिडेन्सी हो, त्यो ढुङ्गाले बनेको। त्यहाँदेखि मेरो राइट साइडमा चाहिँ मैले फार्म हाउस गरेको छु तपाईँको। जुन लेफ्ट साइडमा जुन जमिन खाली छ त्यहाँ चाहिँ म एउटा 12वटा कोठा अलग अलग 20 बाई 20 को 12वटा कोठा 12 किसिमको, बाहिरबाट चाहिँ एकदम ट्रेडिसनल 12 किसिमको म एउटा सानसानो कोठा बनाएर चाहिँ एउटा मोटेल हाउस खोल्ने र मोटेल हाउसमा आउनुहुने हाम्रो पर्यटकहरूलाई चाहिँ म लोकल खानै खुवाउने र जैविक खानै खुवाउने।
मोडल
म चाहिँ बाहिरबाट चाहिँ अब सपोज मानौँ साउथ इन्डियाबाट कोही पाहुनाहरू आउनुभयो भने उहाँलाई चाहिँ साउथ इन्डियन खाना नखुवाउने, वेस्ट बङ्गालबाट कोही साथीहरू आउनुभयो भने उहाँहरूको खाना हामी नखुवाउने। मेरो मेन कन्सेप्ट चाहिँ यहीँकै लोकल खाना खुवाउने र हप्तामा एकपल्ट म यहाँ एउटा अब यहाँको हाम्रो बहिनीहरूको भाइहरूको जुन कला संस्कृतिहरू छ त्यो पनि एउटा प्रदर्शन गर्ने मेरो एउटा योजना छ।
यो चाहिँ यसको बारेमा के बताइदिनुहोस् न हामीलाई।
यो कालो करकनाथ मैले हालेको छु र तित्रा हालेको छु। अनि करकनाथ चाहिँ अब सुन्नमा आउँदाखेरि चाहिँ बिमारीहरूले खाँदाखेरि चाहिँ निकै राम्रो भन्छ है। अन्त त्यही कारणले मैले अब म पनि बिस्तारै सिक्दैछु, हाल्दैछु।
अनि अर्को चाहिँ
अर्को तित्रा हो तपाईँको।
यसको अन्डा लिएर आउनुभयो कि चल्ला लिएर आउनुभयो, कसरी पाल्नुभयो?
मैले यो चाहिँ तपाईँको पहिला 25वटा ल्याएको थिएँ, 25वटा ल्याएर चाहिँ आफै ह्याचिङ गरेको छु। आफै ह्याचिङ गरेर चाहिँ अहिले मेरोमा चल्लाहरू छ। चल्ला तपाईँले हेर्न सक्नुहुनेछ चल्लाहरू
यो हाँसहरू पनि यस्तो,
ह्याचिङ गरेर निकालेको चल्ला हो। यहाँ तपाईँको टर्की छ तपाईँको है, त लोकल सब कुखुरा
यो लोकल कुखुरालाई पनि टर्कीको बच्चालाई पनि दिन्छ, टर्कीको अन्डा नै उनीहरूले।
मतलब ह्याचिङबाट निकालेर 3-4 दिनसम्म राखेर 3-4 दिन बादमा चाहिँ म यहाँ अब म उसलाई छोडिदिन्छु। उसले त स्याहार्दो रहेछ।
आमाको काम चाहिँ यस्तो गर्दो रहेछ।
आमा भनेको चाहिँ यसो हुँदो रहेछ। त हजुर तपाईँले यहाँ 25वटा 30वटा चाहिँ एकजनाले भ्याउँछ
यो टर्कीहरू त तपाईँको युरोपमा अफ्रिकामा मात्रै हुन्छ भने त यहाँ पनि हुँदो रहेछ।
होइन। हामीले एउटा अब उताको युरोपतिरको पनि एउटा गुण सिकेर नै काम गर्नुपर्छ। तपाईँ हामी उताको अब टुरिस्टहरूलाई पनि एउटा यहाँ यस्तो पाउँदो रहेछ जाँदा हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ एउटा इन्टरटेनको लागि र उहाँको एउटा खाने इच्छाको लागि पनि मैले राखेको हो। तर टर्कीले चाहिँ सायद अहिलेसम्म केही बिगारेको छैन। उनीहरू यहाँ घाँस हुन्छ चरिरहेको हुन्छ, दिनभर चरिरहेको हुन्छ, खोलातिर चरिरहेको हुन्छ।
यो त तपाईँको त फार्म हाउस भन्दा पनि चिडियाखाना जस्तो लाग्यो नि मलाई त,
यो सानो मिनी जू जस्तै हो तपाईँको।
मिनी जू जस्तै रहेछ।
यो गिनी पिग।
यसलाई यहाँको जाडो गर्मीले त केही गर्दैन। त्यहाँ तल खोलामा चाहिँ के गर्दै हुनुहुन्छ?
मैले यहाँ तपाईँको फल यो जापानिज हाइब्रिड फलफुल रोपेको छु। अन्त केराहरू छ उता, अब सागसब्जीहरू छ तपाईँको, सागसब्जीहरू सब्जीहरू छ।
यहाँ तल सबै
अब मेरो अब गाई गोठहरू पनि आउँदैछ तपाईँको।
20 चुचाचीमा त पानीको धेरै समस्या छ त, तपाईँ कसरी पुर्ताल गर्दै हुनुहुन्छ?
पानी चाहिँ मैले अहिले भन्नु पऱ्यो भने तपाईँको झन्डै 1 किलोमिटर टाढोबाट पाइप ल्याएर चाहिँ जोडेको छु तपाईँको।
यहाँ
हजुर, पानी चाहिँ अहिले 25 वर्ष अगाडि 25-30 वर्ष अगाडि जुन सरकारले बनाएको पाइप छ त्यही पाइप छ, अहिलेको कुनै नयाँ पाइप छैन, आएको छैन तपाईँको।
त्यो पछाडि नयाँ पाइपहरू त केही पनि भएको छैन।
सिक्किम सङ्ग्राम परिषद स्वर्गीय नरबहादुर भण्डारीज्यूले जुन बनाउनु भएको छ त्यही छ तपाईँको। हुनसक्छ यो गएको एसडिएफ सरकारको पालामा बहुत फाइलमा चलेको होला, तर पाइपको अहिले पाइपको हेऱ्यो भने चाहिँ हाम्रो भण्डारी साहेबै देखिन्छ त्यो पाइपमा।
अहिले चाहिँ जलजीवन योजना अनुसार अब त धेरै ठुलो ठुलो योजनाहरू बन्नेवाला छ नि।
त्यही तपाईँको अब भारत सरकारको जुन योजनाहरू यहाँ हामीले सुन्नुमा मात्रै आइरहेको छ तपाईँको, हेर्नुहोस् अब तर गाउँ गाउँमा मैले 2.5 वर्ष भयो यहाँ पानीको मैले देखेको छुइनँ। तपाईँको छुजाचिन पामतिर गङ्गेतिर पानीको बहुत समस्या छ तपाईँको। अहिले यो झन्डै अब 30 वर्षदेखि भयो अहिलेसम्म पानीको त्यहाँ पानीको जुन दुःख पाइरहेको छ अहिलेसम्म हल भएको छैन।
तपाईँकोमा चाहिँ बाहिरतिरबाट चाहिँ कृषकहरू अथवा स्टुडेन्टहरू, अनइम्प्लोइड युथहरू यहाँनिर तपाईँसँग ट्रेनिङ लिन आउन चाह्यो भने अथवा तपाईँबाट केही कुरा सिक्न चाह्यो भने तपाईँ कसरी व्यवस्था गर्नुहुन्छ?
हजुर, अब ट्रेनिङ दिने त्यति साह्रो ट्रेनिङ दिनेमा त म छुइनँ, तर यहाँ आउनुहुन्छ, अब कृषि विभागबाट आउनुहुन्छ, यता एनिमल हस्बेन्ड्रीबाट आउनुहुन्छ, उहाँहरू आउनुभयो भने उहाँसँग चाहिँ यो विषयमा चाहिँ अब उहाँकोमा ज्ञान भएको मलाई ज्ञान दिनुहुन्छ र मैले जुन भोगिरहेको छु म उहाँलाई अलिकति मेरो भोगिरहेको कुराहरू उहाँलाई म भन्दैछु।
यथार्थ रूपमा।
तर उहाँहरू चाहिँ अब एनी टाइम आउनु सक्नुहुन्छ।
अनि यो कुखुराहरूको चाहिँ मार्केट चाहिँ कता हो?
कुखुराको मार्केट चाहिँ अहिले मैले मेरो ह्याचिङ गरेर म यहाँ लोकललाई नै उ गर्दैछु। मेरो कन्सेप्ट चाहिँ मतलब मैले जति सिकेको चाहिँ गाउँ गाउँमा चाहिँ एउटा गाउँमा चाहिँ एउटा मतलब एउटा गाउँमा एउटा कड्कनाथ पालोस्, एकजनाले अर्कै पालोस्, त्यस्तो खालको मेरो कन्सेप्ट भएको कारणले चाहिँ मैले त्यो फोकस गर्दैछु तपाईँको।
यो करकनाथ पाल्दा त धेरै ठाउँमा मऱ्यो भन्छ नि,
करकनाथ चाहिँ तपाईँको अहिलेसम्म मेरोमा करकनाथ चाहिँ मरेको चाहिँ छैन तपाईँको।
यहाँ चाहिँ छैन।
करकनाथ चाहिँ अहिले यहाँसम्म करकनाथ बस्तीको कुखुरा, हाँसहरू, यो टर्कीहरू चाहिँ मरेको छैन तपाईँको।
छैन,
त्यस्तो अहिले चाहिँ मैले दुःख पाएको छैन त्यसमा चाहिँ।
त्यसमा चाहिँ के गर्नु?
हजुर,
त्यस्तो एस्टिमेटेड कस्ट कति जति लाग्यो होला तपाईँको अहिलेसम्म?
अब अहिलेसम्म त मैले 1.5-2 करोड त मेरो इन्भेस्ट भइसक्यो। अब जुन प्रकारको मेरो यो एरियामा जुन ढुङ्गाहरू मैले राखेको छु नि, त्यहाँ मेरो 20 बाई 20 को मोटल हाउस हुन्छ। भित्रबाट चाहिँ तपाईँको कन्सेप्ट चाहिँ एउटै, सबै भित्र चाहिँ एउटै हुन्छ है तपाईँको। अब पुरै युरोपियन मतलब सुविधा अनुसारको हुन्छ, तर बाहिरको लुक्स चाहिँ तपाईँको बोरा लिपेर अब माटो लिपेर हुन्छ कि है बाकलको हुन्छ कि, मेरो त्यो कन्सेप्ट छ। अब सायद यो कतिवटा कन्सेप्ट चाहिँ तपाईँलाई अहिले म क्लियर गर्नु पनि मिल्दैन। अब एकैचोटि तपाईँलाई अब ओपनिङमा बोलाएर तपाईँलाई म बुझाउँछु नि।
यो कम्प्लिट हुँदाखेरि एस्टिमेटेड कस्ट कति जति लाग्छ होला
यो 4.5 करोडको टार्गेट छ तपाईँको।
तपाईँको? 4.5 करोडको टार्गेट छ।
हजुर, 4.5 करोड छ।
हुन्छ रुद्रजी, तपाईँलाई शुभकामना छ, तपाईँले जुन काम सुरु गर्नुभएको छ यसको लागि सिक्किम आमाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँले आफ्नो अमूल्य समय दिएर बिमारी हुँदा हुँदै पनि हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
अन्तिममा तपाईँ सिक्किमको सरकार, सिक्किमको युवा र सिक्किमको बारेमा के चाहिँ भन्न सक्नुहुन्छ? यस्तो व्यवसायले सिक्किमलाई कसरी हेल्प हुन्छ एज अ होलमा?
सर्वप्रथम त अब 5 वर्षमा एकपल्ट जुन चुनाव आउनेछ, चुनाव आउने बेलामा चाहिँ ठुल्ठुलो जनताहरूलाई चाहिँ एउटा सपना देखाएर जुन चुनाव जित्छ, त्योभन्दा पनि बेसी चाहिँ भारत सरकारले दिएको जुन योजनाहरू छ गाउँको आफ्नो घरको आँगनसम्म नेताहरूले पुर्याइदियो भने जहाँसम्म लाग्छ हाम्रो बेरोजगार समस्या चाहिँ हटिन्छ।
तपाईँ त नेताहरूसँग धेरै रिसाउनु भएको जस्तो छ त।
होइन, कोहीसँग रिस मेरोमा कोही सबै मित्र नै छ मेरो, त्यसो रिस त कोही बोकेको छैन। तर
रुद्र सर, तपाईँसँग राजनीतिक बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। तपाईँसँग राजनीतिक प्रश्नहरू धेरै छ, 20 चुजाचिनमा लुकेका धेरै प्रश्नहरू छ।
हजुर सर,
हुन्छ, तमाम दर्शकहरू जति पनि हामीसँग अहिले जोडिनु भएको छ यो युट्युब सिक्किम आमा च्यानलबाट, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरिकन रुद्रजीलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँलाई मैले पहिला पनि भनिसकेँ, धेरै धेरै शुभकामना छ, तपाईँले गर्नुहोला। सिक्किमका धेरैभन्दा धेरै युवाहरूको लागि एउटा ट्रेनिङ क्लासको व्यवस्था चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्छु। जस्तो बाहिरबाट आउँछ उनीहरूलाई ट्रेनिङ दिने कसरी यसको लागि गर्न सकिन्छ, यस्तो कन्सेप्ट कसरी गर्न सकिन्छ, यो त तपाईँ त सक्षम हुनुहुन्छ, आर्थिक रूपमा तपाईँ सक्षम हुनुहुन्छ, you're well build up, किनकि तपाईँको फ्यामिलीको बारेमा हामीलाई धेरै भनिराख्नु पर्दैन होइन। तपाईँको ब्याकग्राउन्डको बारेमा बुझ्ने मान्छेहरू धेरै छ। तपाईँले यहाँ तपाईँको परिवारले सिक्किमको राजनीतिमा कस्तो कस्तो योगदानहरू दिनुभएको छ, यो 20 चुजाचेनको राजनीतिमा सायद सिक्किममै पहिलो लाइब्रेरी होला रङ्गेलीमा इस्टाब्लिस भएको, म सायद भन्दैछु, मसित त्यस्तो डाटा केही पनि छैन।
सिक्किममा फर्स्ट लाइब्रेरी चाहिँ जनलाई हित गर्ने एउटा पुस्तकालय, नामी जनहित पुस्तकालय सिक्किमको प्रथम पुस्तकालय हो। अब त्यो एउटा इतिहास नै छ। तर आजको जमानामा चाहिँ यस्तो भइसक्यो जस्तो जरुरी अनुसारले चाहिँ इतिहास मेटाउने पनि अहिले यहाँ परिस्थिति आइरहेको छ। जस्तो अब स्कुल हाम्रो यहाँ महाराज कुमारी पेमा छोडेनको उहाँको नाममा स्कुल खोलेको थियो यहाँको गण्यमान्य बुद्धिजीवीहरूले। तर रङ्गलीमा चाहिँ अब स्ट्यान्डको जरुरी छ, तर मौकाको फाइदा पायो भने चाहिँ त्यो स्कुलै हटाएर चाहिँ स्ट्यान्ड बनाउने त्यस्तो खालको पनि यो अब दिमाग भएकाहरू छन् है। अन्त म तपाईँ सिक्किम आमालाई चाहिँ म यति
हुन्छ रुद्रजी, मैले अहिले म त्यतापट्टि लग्न चाहिनँ तपाईँलाई, त्यो विषयमा म तपाईँसँग छुट्टै कुरा गर्नेछु। आज तपाईँको यो फार्म हाउस मलाई यति धेरै मन पर्यो, तपाईँको कन्सेप्ट पनि मन पर्यो। म पनि चाहन्छु कुनै दिन म पनि आएर तपाईँसँग केही व्यवसायहरू सिकौँ। यति धेरै ठुलो त हामी गर्न सक्दैनौँ, तर तपाईँबाट एउटा सानो कन्सेप्ट मात्रै लिएर अनि तपाईँले त्यसको आपूर्ति गरिदिनु भयो, दाना चारोहरू छ जति पनि, यसको चल्लाहरू छ, यसको प्रविधिहरू छ, तपाईँले त्यहाँ आफै ह्याचिङ मसिन ल्याउनु भएको छ।
हजुर
त्यस्तो पनि मेरो पनि इच्छा छ तपाईँबाट सिक्ने, अनि तमाम सिक्किमको जनताहरूलाई पनि उहाँबाट प्रेरणा लिँदै केही कुरा हामीले सिक्नुपर्छ। हुन्छ रुद्रजी, तपाईँलाई thank you very much,
धन्यवाद। तपाईँ सिक्किम आमासँग यसरी दुई हात ताली बजाएर हिँड्नु पायो भने त म एकदम भाग्यमानी ठान्दछु र तपाईँको म छिटै भेटघाटको आशामा बस्दछु।
thank you.